नेपाल सरकारले 2077-78 को लागि राष्ट्रिय अनुसन्धान विभागको भ्याकेन्सी खुलाइसकेको छ। लोकसेवा आयोगबाट सञ्चालन हुने नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदको लागि दस्तखत आह्वान गरिएको सूचना। यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेका अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदमा समावेशी सिद्धान्त अनुरूप खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिको लागि मिति 2077 12 8 गते बसेको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदको छनौट समितिको बैठक देह बमोजिम रिक्त पदहरूमा विज्ञापनको लागि सूचना प्रकाशन गर्ने निर्णय भएकोले देह बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट दस्तखत आह्वान गरिएको छ। पद अनुसन्धान अधिकृत र अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक। नम्बर 1 मा रहेको छ अनुसन्धान अधिकृत राप तृतीय श्रेणी स्र, जम्मा माग पद सङ्ख्या रहेको छ 21 र जसमा खुला 11 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, महिला 2 जना र दलित 1 जना रहेको छ। त्यसै गरी नम्बर 2 मा रहेको छ अनुसन्धान सहायक राप अङ्कित द्वितीय श्रेणी स्र सेवा नेपाल विशेष सेवा, जम्मा माग पद सङ्ख्या 32 रहेको छ र जसमा खुला 18 जना, आदिवासी जनजाति 6 जना, मधेसी 4 जना र महिला 2 जना र दलित 2 जना। त्यसै गरी 3 नम्बरमा रहेको छ, नम्बर 3 मा रहेको छ सहायक सूचक राप अङ्कित चतुर्थ श्रेणीका, जम्मा माग पद सङ्ख्या 51 जना रहेको छ, जसमा खुला 28 जना, आदिवासी जनजाति 8 जना, मधेसी 7 जना, महिला 4 जना, दलित 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। यसमा के के शैक्षिक योग्यता चाहिन्छ त? शैक्षिक योग्यता अनुसन्धान अधिकृत पदको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिविबाट सक्षम निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्ने। नम्बर खमा रहेको छ अनुसन्धान सहायक पदको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा प्रवीणता प्रमाणपत्र वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्ने। वैदेशिक शिक्षक संस्थाबाट वा सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिविबाट सक्षम निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्ने। सहायक सूचक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई वा सो सरह उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 हुनुपर्ने र जसमा विदेशी संस्थाबाट वा सो सरह शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिविबाट सक्षमता निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। उमेर अनुसन्धान अधिकृतको लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननाघेको, मिति 2052 1 महिना 1 गतेदेखि 2056 1 महिना 1 गतेसम्ममा जन्म मिति भएका तथा महिलाको हकमा 21 वर्ष पुरा भएको र 30 वर्ष ननाघेको, मिति 2047 साल 1 महिना 1 गते देखि 2056 1 महिना 1 गतेसम्म जन्ममिति भएको। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूको हकमा 35 वर्ष ननाघेका। अनुसन्धान सहायक पदको लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननाघेको, 2052 1 महिना 1 गतेदेखि 2059 1 महिना 1 गतेसम्म जन्ममिति भएका तथा महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्ष ननाघेका, मिति 2047 साल 1 महिना 1 गतेदेखि 2059 साल 1 महिना 1 गते जन्ममिति भएका। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको हकमा 35 वर्ष नाघ्ने र सहायक सूचक पदका लागि छनौट हुने सालको वैशाख 1 गते महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननाघेको, मिति 2052 साल 1 महिना 1 गतेदेखि 2059 साल 1 महिना 1 गतेसम्म जन्ममिति भएका। परीक्षाको किसिम अनुसन्धान अधिकृतको लागि जेनरल नलेज र जेनरल एबिलिटी टेस्ट हुनेछ, लिखित परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण, साइकोलोजिकल टेस्ट हुनेछ र ग्रुप टेस्ट, ग्रुप डिस्कसन हुनेछ, प्रेजेन्टेसन तथा अन्तर्वार्ता हुनेछ। र अनुसन्धान सहायकको लागि general ability and aptitude test हुनेछ, लिखित परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण तथा अन्तर्वार्ता हुनेछ। त्यसैगरी सहायक सूचक पद लिखित पदको लागि लिखित परीक्षा र हुनेछ र विस्तृत स्वास्थ्य परीक्षण तथा अन्तर्वार्ता हुनेछ। दस्तखत दिनको लागि राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट www.nidept.gov.np मा लगइन गरी व्यक्तिगत विवरणका साथै आवश्यक कागजातहरूसहित अनलाइन प्रणालीबाट दस्तखत फारम गर्नुपर्नेछ। दस्तखत फारम भरिएका विवरणहरू विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम हुनेछ। तत्पश्चात अनलाइन प्रणालीबाट आफ्नो आइडी र पासपोर्ट लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ। अनलाइन दस्तखत गर्दा अनिवार्य रूपमा संलग्न हुनुपर्ने कागजातहरू प्रत्येक फाइल बढीमा 300 केबीको हुनुपर्नेछ, जसमा हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेदवारको दस्तखतको स्क्यान कपी वा फोटो, पद अनुसार तोकिएको शैक्षिक योग्यता वा सोसरह उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको PDF file तथा स्क्यान कपी वा फोटो। समावेशी समूह आदिवासी, जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्रतर्फ दस्तखत दिने उम्मेदवारहरूले अनिवार्य रूपमा आधिकारिक निकायबाट 3 महिना अवधि भएको प्रमाणित प्रमाणपत्रको PDF file अथवा स्क्यान कपी वा फोटो। पाठ्यक्रम पाइने वेबसाइट। परीक्षाको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट www.nidept.gov.np/career डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। दस्तखत दस्तुर राजस्व अधिकृत अनुसन्धान अधिकृत पदको लागि रु 1000 र एकभन्दा बढी प्रत्येक समूहका लागि 200 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कको जुनसुकै शाखाबाट बैङ्क खाता नम्बर 10001002000010000, कार्यालयको कोड नम्बर 301073501, कार्यालयको नाम राष्ट्रिय अनुसन्धान विभाग राअवि र राजस्व शीर्षक नम्बर 14224 मा बुझाई सो भौचरको स्पष्ट स्क्यान कपी वा फोटो अनलाइन प्रणालीबाट फर्म भर्दा अनिवार्य रूपमा अपलोड गर्नुपर्ने। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारले पनि कम्तीमा रु 1000 राजस्व बुझाउनु पर्नेछ। त्यसैगरी अनुसन्धान सहायक पदको लागि रु 300 वा एकभन्दा बढी प्रत्येक समूहका लागि रु 60 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कको जुनसुकै शाखाबाट बैङ्क खाता नम्बर 1100 बैङ्क खाता नम्बर 10001002000010000, कार्यालय कोड नम्बर 30301073501, कार्यालय नामको नाम राष्ट्रिय अनुसन्धान विभाग राअबि र राजस्व शीर्षक नम्बर 14224मा बुझाई सो भौचर स्क्यान कपी वा फोटो अनलाइन प्रणालीबाट अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ र समावेशित समूहतर्फ आवेदन दिने उम्मेदवारले समावेशित समूहतर्फ मात्र दिने उम्मेदवारले कम्तीमा रु 300 रुपैयाँ राजस्व बुझाउनु पर्नेछ। सहायक सूचक पदको लागि रु 150 रुपैयाँ र एकभन्दा बढी प्रत्येक समूहका लागि रु 30 का दरले थप दस्तुर बुझाउनु पर्ने। परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कको जुनसुकै शाखामा गई खाता नम्बर 1100, 2000 र 10,000 कार्यालय कोड भएको नम्बर 301073501 कार्यालयको नाम राष्ट्रिय अनुसन्धान विभाग र राअबि र राजस्व शीर्षक नम्बर 14224मा बुझाई सो भौचर स्पष्ट स्क्यान कपी वा फोटो अनलाइन प्रणालीबाट अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ र समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारले पनि कम्तीमा रु 150 रुपैयाँको राजस्व बुझाउनु पर्नेछ। भने दस्तखत दिने अन्तिम अवधि र अन्तिम अथवा अन्तिम मिति गोरखापत्रमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2078 साल 1 महिना 12 गतेसम्म र दस्तखत दर्ता गर्ने अन्तिम मितिबाट 7 दिनभित्र मिति 2078 1 महिना 19 गतेसम्म दोबर दस्तुर तिरी दस्तखत दर्ता गर्न सकिनेछ। परीक्षाको लागि सम्पर्क मिति दोबर दस्तुर तिर्ने म्याद सकिएपछि विभागको वेबसाइटबाट सूचना प्रकाशित गरी जानकारी गराउनेछ। परीक्षा केन्द्र अनुसन्धान अधिकृत पदका आवेदकहरूले लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक तथा सहायक सूचक पदका आवेदकहरूले आफूलाई पायक पर्ने लोकसेवा आयोग कार्यालय धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, वीरेन्द्रनगर र धनगढीमा परीक्षा केन्द्र राख्न सकिनेछन्। आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ।